नेपाल सरकारको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफलमा माननीय सदस्यहरूले राख्नुभएका धारणा, सरोकार, जिज्ञासा र सुझावहरूका लागि सुझावका विषयमा स्पष्ट पार्न उपस्थित भएको छु। सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई यही जेठ 10 गते गर्नुभएको सम्बोधनका लागि नेपाल सरकार सम्माननीय राष्ट्रपतिप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको पहिलो वक्ताको रूपमा छलफलमा सहभागी हुनुभएका माननीय पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता, संशोधन प्रस्ताव राख्ने माननीय सदस्यहरू, छलफलमा सहभागी हुनुभएका सबै माननीय सदस्यहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो सभामा यो सम्मानित प्रतिनिधि सभा राजनीतिक दलहरूको सुझबुझ सहकार्यको परिणामस्वरूप जीवित रहेकोले आज हामीले देश र जनताले भोग्नु परेका समस्याका बारेमा खुलस्त बहस र छलफल गर्न पाएका छौँ। हाम्रो प्रयासबाट संविधानको रक्षा भएको छ। संविधान प्रदत्त अधिकार सबैले निर्बाध प्रयोग गर्ने वातावरण बनेको छ। प्रतिनिधि सभाको अवरोध हटाएर संसदीय प्रक्रिया सुचारू भएकोमा म प्रमुख प्रतिपक्षी दललाई धन्यवाद दिन चाहन्छु। रचनात्मक स्वस्थ परित्यागिक बहसबाट संसदको गरिमा कायम राख्न सकिन्छ। नागरिकले संसदभित्र हाम्रा गतिविधिलाई नजिकबाट निहालिरहेका छन्। संसदीय मूल्य मान्यतालाई थप परिष्कृत बनाउँदै हाम्रो लोकतान्त्रिक अभ्यासलाई सुसंस्कृत बनाउनेतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। मान्य सदस्यहरूबाट छलफलको क्रममा उठाएका विषय प्रस्तुत गरिएको संशोधन प्रस्तावप्रति सरकारको ध्यान आकर्षण भएको छ। कार्यान्वयन हुन सक्ने विषयको सान्दर्भिकता उपयुक्त हेरेर सरकारले आगामी दिनमा सम्बोधन गर्दै जानेछ। रचनात्मक सुझावका लागि मान्य सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दछ। दोस्रो कार्यकालका लागि भर्खरै सबै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। पहिलो पटक एकैसाथ सबै स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। सबै मतदाताहरूलाई भयरहित वातावरणमा स्वतन्त्र रूपले मतदान गर्ने अवसर सरकारले उपलब्ध गराएको थियो। लोकतन्त्रलाई जगैदेखि मजबुत बनाउने स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो अमूल्य मतद्वारा जनप्रतिनिधि छनौट गर्नुभएकोमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा आभार प्रकट गर्न चाहन्छु। निर्वाचनको निष्पक्षताका बारेमा केही मान्य सदस्यले चासो राख्नुभएको छ। यस सम्बन्धमा सरकारको धारणा स्पष्ट गर्न चाहन्छु। देशभरि एकैपटक एकैसाथ सम्पन्न निर्वाचन गर्नु चुनौतीपूर्ण विषय हो। साधन स्रोतको सीमितताका बीच पनि निर्वाचन समग्रतामा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। छिटपुट घटनालाई लिएर निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त हुँदैन। साधारण जनता नै यसको निर्णायक शक्ति भएकोले जनमतको कदर गर्नुको विकल्प छैन। लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको प्रतिस्पर्धात्मक प्रक्रियाबाट जनमनोदित भई स्थानीय तहको नेतृत्वमा पुग्न सफल जनप्रतिनिधिलाई बधाई तथा सफल कार्यालयको लागि शुभकामना व्यक्त गर्दछु। नवनिर्वाचित जनप्रतिनिधिले स्थानीय तहको विकास निर्माण सेवा प्रवाहमा सुधार गरी जनताको विश्वास जित्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। यसै वर्ष संसद, सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन निष्पक्ष, स्वस्थ र शान्तिपूर्ण वातावरण सम्पन्न गर्ने राष्ट्रिय कार्यसूचीलाई पुरा गर्न कार्यमा प्रमुख प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलको सहयोग प्राप्त हुने विश्वास लिएको छु। लोकतन्त्रका मूल्य मान्यता र नागरिक स्वतन्त्रताप्रति मेरो अटल आस्था र विश्वास छ। लोकतन्त्र स्थापनाका लागि अहिलेसम्म भएका सबै आन्दोलन र सङ्घर्षमा अग्रणी भूमिका माओवादी नेपाली काङ्ग्रेसले निर्वाह गरेको कुरा स्मरण गराउन चाहन्छु। यसो भनिरहँदा अन्य राजनीतिक दलको योगदानलाई कम मूल्याङ्कन गर्न कदापि ठान्नु हुँदैन। व्यक्तिगत रूपमा भन्नुपर्दा लोकतन्त्र, मानवाधिकार, कानुनको शासनप्रति मेरो आस्था विश्वास कहिले पनि डगमगाएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाई तीव्र गतिमा विकास र समृद्धि प्राप्त गर्नु हाम्रो साझा गन्तव्य हो। मेरो नेतृत्वमा रहेको गठबन्धनको सरकारले संवाद, सहमति र सहकार्यमा जोड दिँदै आएको छ। आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमले पनि यो गन्तव्य पुग्न लागि मार्गचित्र तयार पारेको छ। कोभिड-19 को कारण मानव स्वास्थ्य लगायत समग्र आर्थिक सामाजिक क्षेत्रमा परेको प्रतिकूल अवस्थालाई सरकारले सघन रूपमा चालेको कदम मार्फत सम्बोधन गरेको नेपाली जनतामा आशा र उत्साह बढेको छ। कोभिड-19 को विरुद्धको खोप खरिद वितरणमा सरकारको क्रियाशीलताले यो महामारी रोकथाम र नियन्त्रण गर्न सम्भव भएको छ। यसबाट नागरिकको जीवन रक्षा हुनुका साथै आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काउन सकिएको जनताको सरकारप्रति भरोसा बढेको छ। यस सम्मानित सदनमा मैले विश्वासको मत प्राप्त लागि प्रस्ताव राख्दा खोप लगाउन मिल्ने सबै नेपालीलाई खोप दिने विषय मेरो पहिलो प्राथमिकता भएर राखेको थिएँ। आज हामी उक्त लक्ष्यको नजिक पुग्दा मलाई खुसी लागेको छ। कोभिड-19 को महामारी प्रभावबाट मुक्त हुँदै अर्थतन्त्र र सामाजिक क्रियाकलाप क्रमशः सामान्य हुँदै गएको अवस्थामा युक्रेनमाथिको आक्रमण र त्यसबाट सिर्जित प्रतिकूलताले फेरि जटिलता निम्त्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको अप्रत्याशित मूल्यवृद्धि र आपूर्ति श्रृङ्खलामा उत्पन्न असहजताका यसका ज्वलन्त उदाहरण हुन्। यसबाट हाम्रो अर्थतन्त्रमा पुग्न सक्ने बाह्य चापको जोखिमलाई सम्बोधन गर्दै आर्थिक पुनरुत्थानका कार्यक्रम मार्फत जनजीवनलाई सामान्य अवस्थामा ल्याउन सक्ने नीति तथा कार्यक्रमको आवश्यकता छ। प्रस्तुत नीति तथा कार्यक्रमले यसै मामलालाई आत्मसात गरेको छ। मान्य सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्दै ऊर्जा, पर्यटन, यातायात, कृषि र सूचना प्रविधिलाई विकासको मुख्य सम्भाग क्षेत्रको रूपमा अघि बढाएको छ। उत्पादन, उत्पादकत्व, रोजगारी र आय वृद्धि, पूर्वाधार निर्माण र मानव पुँजी निर्माण, आय असमानता, बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरण सन्तुलन, सङ्घीयताका सुदृढीकरण र सुशासनलाई यस नीति तथा कार्यक्रमले प्राथमिकता राखेको छ। यस नीति वित्तीय मौद्रिक नीतिबीच संयोजन गरी अर्थतन्त्रलाई बाह्य जोखिमबाट मुक्त गर्न र तरलता व्यवस्थापन गर्न विशेष ध्यान दिएको छ। सबै नागरिकलाई विधान प्रदत्त मौलिक हकको निर्बाध उपयोग गर्ने वातावरण मिलाइएको छ। सामाजिक संरक्षण, सामाजिक सुरक्षाका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। समावेशिता र सामाजिक न्यायलाई प्रत्याभूत गरिनेछ। सत्य निरूपण, पीडितलाई न्याय र परिपूर्ण मेलमिलापका समग्र पक्षलाई सम्बोधन गरी शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो पुर्याउन सरकारको प्रतिबद्धता नीति तथा कार्यक्रममा उल्लेखित छ। मूल्य वृद्धि नियन्त्रण गरी मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्न अधिकतम प्रयत्न गरिनेछ। बाह्य प्रभावका कारण अर्थतन्त्रमा हुने उतार चढावलाई व्यवस्थापन गर्ने र महामारीको सामना गर्ने कार्यलाई प्राथमिकता दिने विषयमा यस नीति तथा कार्यक्रममा समेटिएका छन्। सार्वजनिक संस्थानहरूको सुधार गर्ने उद्देश्यले नीति तथा कार्यक्रममा सार्वजनिक संस्थानका बारेमा उल्लेख गरिएको हो। यसलाई विषयान्तर गरी फरक फरक ढङ्गबाट बुझ्नु उचित हुँदैन। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन गर्ने निजी क्षेत्र सक्षम भएको खण्डमा कार्यरत सार्वजनिक संस्थानहरूको व्यवस्थामा सुधार लगायतका विषयहरू समावेश भएको छ। प्रतिस्पर्धा नहुने, सरकारको एकाधिकार प्राप्त पेट्रोलियम लगायतका वस्तुको कारोबार गर्ने सार्वजनिक संस्थानका खारेजी वा निजीकरणको विषय समावेश गर्ने सरकारको सोच नभएको यस विषयमा अन्यथा नहुने कुरा विश्वास गर्न चाहन्छु। यस नीति तथा कार्यक्रममा गुणस्तरीय सेवा प्रवाह, पूर्वाधार निर्माण र आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। सरकारले पाठ्यपुस्तक, औषधि लगायतका वस्तुको सहज आपूर्ति मिलाएको छ, मिलाउनेछ। बजारको सघन अनुगमन गरी कालोबजारी, कृत्रिम अभाव सिर्जना गरी मूल्यवृद्धि गर्ने जमाखोरी प्रवृत्तिलाई प्रभावकारी नियन्त्रण गर्नेछ। नयाँ राष्ट्रिय नीति तर्जुमा गरी कृषि अनुसन्धान, यन्त्रिकीकरण, व्यवसायीकरण, जलवायु अनुकूल प्रविधिको प्रबन्ध गर्दै कृषिलाई अर्थतन्त्रको प्रमुख सम्भागको रूपमा अघि बढाइनेछ। कृषिलाई अन्य क्षेत्रगत नीतिसँग आबद्ध गरी कृषि उत्पादकत्व बढाइनेछ। कृषकको संरक्षण गरिने कृषि उत्पादन लागि आवश्यक मल खाद तत्काल उपलब्ध गराउने विश्वास दिलाउन चाहन्छु। स्वदेशी उत्पादनबाट खाद्य सुरक्षाको प्रत्याभूति गर्ने क्षेत्रगत नीतिहरूमा समेत कृषि तथा वन क्षेत्रलाई उत्पादन र उत्पादकत्व आबद्ध गर्दै जाने नीति लिएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको खाद्य सुरक्षाको हकलाई कार्यान्वयनका लागि हिमाली तथा उच्च पहाडी जिल्लामा खाद्यान्न नुन ढुवानीमा अनुदान दिँदै आइएको छ। भौतिक पूर्वाधारको विकाससँगै कतिपय जिल्लाहरूमा सडक सञ्जालमा जोडिएकोले ढुवानी अनुदान प्रदान गर्ने परियोजनाको लागि मात्र यस्ता जिल्लाहरू पुनर्वर्गीकरण गरिएको हो। यसमा जिल्लाहरूको भौगोलिक सिमानामा पुनरावलोकन गर्न खोजिएको होइन। विगतमा नापजाँच गर्दा दर्ता छुट भएको गाउँ ब्लक पूर्ण नापी विशेष र विशेष नापी अन्तर्गतको मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गत प्रक्रियागत सहजीकरण गरी लामो समयदेखि जग्गा धनी प्रमाणपत्र नपाएकाहरूलाई जग्गा नापजाँच गरी निर्वाचन आचार संहिता लागू हुने अगावै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको हो। भूमि सुकुम्बासी तथा अव्यवस्थित बेरोजगारहरूको समस्या समाधान गर्ने भूमि आयोग गठन भई त्यसले काम गरिएको हुँदा यस सम्बन्धी समस्या अगाडि 2 वर्षभित्र समाधान हुने अपेक्षा गरिएको छ। सरकारले उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य राखेको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएको वस्तुको उत्पादन वृद्धि गर्ने, बजार विस्तार गर्ने, आन्तरिक उपयोग बढाउने र लगानी आकर्षित गर्ने उद्देश्यले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम ल्याइएको हो। यस कार्यक्रम अन्तर्गत स्थापित हुने उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थ, मेसिनरी, उपकरण र उद्योगको कार्य आयमा कर तथा भन्सार महसुल छुट हुने भनिएको हो। यस्ता उद्देश्यले निर्यात गरेको प्रोत्साहन स्वरूप निर्यात अनुदान गर्न खोजिएको हो। ट्रेड इन्टेलिजेन्स व्यापार प्रणालीको अभिन्न अङ्ग हो। स्थापित संयन्त्र निकायहरूको भूमिकालाई न्यून गर्न खोजिएको होइन। बल्तिदो विश्वको व्यवस्था बजार, विश्वको अवस्था र व्यापार संरचनामा आएका नवीन प्रकृतिलाई नियन्त्रण अनुगमन गरी नीति निर्माण सघाउन पुर्याउने यस्ता संयन्त्र कामयाबी भएकोले विज्ञहरूको संलग्नतामा आवश्यक संयन्त्रको व्यवस्था गर्न खोजिएको हो। यो लगायत नीति तथा कार्यक्रममा उल्लेख भएका अन्य प्रभावित संरचनालाई पनि राष्ट्रिय आवश्यकता र बाह्य परिस्थितिको बुझुन् भन्ने सोच्नु उपयुक्त हुन्छ। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापहरूको प्राथमिक भूमिका रहन्छ। सरकारी क्षेत्रको अतिरिक्त निजी तथा सहकारी क्षेत्र परिचालनका माध्यमबाट औद्योगिकरण, रोजगारी तथा अन्य आय वृद्धि गरी जीवनस्तर उकास्न सरकारको नीति तथा कार्यक्रम निर्देशित हुनुपर्छ भन्ने मान्यताका साथ उद्योग क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रबिन्दुमा राखिएका हो। यसो भनिरहँदा अन्य क्षेत्रबाट हुने योगदानलाई अवमूल्यन गरेको सोच्नु उपयुक्त हुँदैन। सडक, सिँचाइ, खानेपानी तथा पूर्वाधार लगायतका विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत तथा कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, जग्गा प्राप्ति प्रक्रिया सरलीकरण गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा सम्मान सम्झौता भएको फैसलाको अध्ययन गरी आवश्यक निर्णय लिइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै सङ्घीयता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा, लोक कल्याणकारी कार्यलाई स्थानीय तहसम्म पुर्याई राज्य सम्बन्धका सबै नागरिकको समान सहज पहुँच पुर्याउने नीति लिएको छ। सबै प्रकारका हिंसा भेदभावको अन्त्य गरी भयमुक्त शोषक संस्कृत र सभ्य समाजको निर्माणमा जोड दिनेछ। शिक्षालाई श्रम र प्रविधिसँग आबद्ध गरी उद्यमशीलता र बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्ने एवं श्रम, आप्रवासन र विदेशमा रहेका नेपालीको सुरक्षातर्फ ध्यान दिएको छ। नेपालको कला, संस्कृति, भाषा, साहित्य, मौलिक परम्परालाई संरक्षण गरिनेछ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन दिएको छ। यस नीति तथा कार्यक्रममा प्रस्तुत गरिएका तथ्याङ्क आधिकारिक निकायबाट तयार गरिएको हुनाले तथ्याङ्कको विश्वसनीयताप्रति शङ्का नगर्न मान्यज्यूलाई आग्रह गर्दछु। विगतका सरकारले पनि नीति तथा कार्यक्रममा पर्याप्त तथ्याङ्कको चर्चा गरेकोमा यस नीति तथा कार्यक्रम विस्तृत रूपमा नभई मुख्य मुख्य उपलब्धि मात्र उल्लेख गरिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा वर्तमान सरकारको प्रतिबद्धता विगतको कुनै सरकारको भन्दा कम छैन। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको सुदृढीकरण सबलीकरणमा जोड दिइनेछ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले यसको नियन्त्रणका लागि निरोधात्मक उपचार र प्रबन्धनका सबै उपायहरू अवलम्बन गर्ने हामी सबै एकजुट हुनुपर्दछ। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। नेपाल सरकार राष्ट्रिय हितलाई ध्यानमा राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र समानताको आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रका सम्बन्धहरूको थप प्रमाण छ। नेपाल सरकार नेपाली भूमिको रक्षा गर्न प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपुलेख, कालापानी भूमि नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। भूमि सम्बन्धी विषय सीमा सम्बन्धी विषय संवेदनशील विषय भएकोले वार्ता र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यस अनुरूप हाम्रो कूटनीतिक प्रयास जारी छ। सीमा सम्बन्धी विषयलाई नीति र कार्यक्रममा उल्लेखित स्थान दिएको छ। नेपाल भारत सम्बन्ध बहुआयामिक छ। सहयोगको क्षेत्रहरू विविध व्यापक छन्। ऊर्जा क्षेत्रमा सहयोग सम्वर्धन गर्ने विषयमा द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण आयामको रूपमा रहिआएको छ। नेपालको भूबनौटको कारण नेपालमा उत्पादन बिजुलीको सहज र स्वाभाविक बजार भारत हुने देखिन्छ। यसै पृष्ठभूमिमा नेपाल र भारतको बीचमा सन् 1914मा ऊर्जा व्यापार सम्झौता भएको हो। भारतसँग समझदारीमा दक्षिण एसियाका अन्य मुलुकसँग पनि ऊर्जा व्यापार विस्तारको सम्भावना छ। नेपालमा उत्पादित बिजुलीलाई भारत निकासी गर्ने आवश्यकता अनुसार नेपालले पनि आयात गर्न सक्ने गरी ऊर्जा सुरक्षित प्रत्याभूत गर्न मूल अभियानका साथ राष्ट्रिय हितलाई ध्यानमा राखी ऊर्जा विकासका सम्बन्धी अवधारणा जारी रहेको छ। भूमण्डलीकरण अन्तर्निर्भरताको आजको राष्ट्रिय हित र स्वास्थ्यलाई केन्द्रमा राखी पारस्परिक हितमा आधारित सहयोगात्मक सम्बन्ध अगाडि बढाउने कुरामा अगाडि बढाउन जारी गरिएको द्विपक्षीय आधारबाट सर्वोच्चतम आँच पुग्यो भन्नु उचित हुँदैन। प्रबुद्ध समूहको प्रतिवेदन 3 वर्षअघि नै तयार भएको कुरा सबैलाई थाहा अवगत नै छ। त्यो प्रतिवेदन त्यति बेला नै बुझ्नु पर्थ्यो, किन बुझिएन? तथापि उक्त प्रतिवेदन नबुझ्ने वातावरण तयार गर्ने नेपाल सरकार निरन्तर क्रियाशील छ। कूटनीति सम्बन्धमा विषयमा टिप्पणी गर्न पर्याप्त सावधानी अपनाउनु पर्ने वाञ्छनीय छ। नेपाल एक चीनप्रति दृढ छ। छिमेकी मित्र राष्ट्र विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिन नेपाल सरकार सचेत छ। विगतमा चीन विरुद्ध नेपालमा सक्रिय संस्थालाई म प्रधानमन्त्री भएको बेला रोक लगाएको स्मरण गराउन चाहन्छु। बीआरआई लगायतका अन्य विकास सहायता प्राप्त गर्ने विषयमा राष्ट्रिय आवश्यकता, क्षमता, उपादेयताको आधारमा निर्धारण हुने भएकोले नेपाल सरकारले बुद्धिमानता ढङ्गले यस्ता विषयमा उचित निर्णय गर्ने नै छ। यसका निम्ति सबै पार्टीहरूसँग सरसल्लाह गरिनेछ। नेपालको आर्थिक सामाजिक विकासमा मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाद्वारा प्राप्त उदार सहयोगको लागि नेपाल सरकार आभार प्रकट गर्दछ। नेपालले सधैँ विश्व शान्ति र निरस्त्रीकरण र न्याय पक्षमा आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। विश्व शान्ति कायम गर्न संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपाली सेना अन्य सुरक्षा निकायहरूले लामो समयदेखि पुर्याउँदै आएको महत्त्वपूर्ण योगदानको अन्तर्राष्ट्रिय समुदायबाट मुक्त कण्ठले प्रशंसा गरेको छ। यसै पृष्ठभूमिमा विश्व शान्ति स्थापना गर्ने कार्यमा नेपालको योगदान बढाउँदै लाने भनिएको हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका साँघुरो बनाउने भन्नु खोजेको होइन। मान्य सदस्यजीहरू, दीर्घकालीन महत्त्वका नीति तथा कार्यक्रम, ठुला बहुवर्षीय आयोजनाहरू एउटा सरकारले कार्यमा सुरु भए पनि त्यसको निरन्तरताको सिद्धान्त अनुसार अर्को सरकारले त्यसको स्वामित्वलाई लिएर अगाडि बढाउनु पर्ने हुन्छ। यस्ता विषयमा राजनीतिक पूर्वाग्रह राख्ने प्रश्न आउँदैन। राष्ट्रको स्रोत खर्चेर कार्यान्वयन गरी गरिने विकास योजनालाई कुनै राजनीतिक दल विशेषसँग आबद्ध गरेर हेर्न मिल्दैन। यस नीति तथा कार्यक्रमका मूलत सरकारको भावी दिशा नीतिगत व्यवस्थामा प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापनको विस्तृत कार्यक्रम र आयोजनाको बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई ठोस कार्यक्रमका साथ कार्ययोजनाका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्ने आवश्यक प्रबन्ध मिलाइनेछ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यहरूले राख्नुभएको संशोधन प्रस्ताव साथै छलफलमा उठेका विषयमा मैले जवाब दिइसकेकोले संशोधन प्रस्ताव राख्ने मान्यहरूलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिनका लागि अनुरोध गर्दछु। यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले स्वीकृत गर्दछु। अर्को कुरा यहाँ उठेको छ, केटा अस्पताल किन राखिएन भन्ने गरेको छ। केटा अस्पताल त पुरानो नै हो, आज होइन, सही हर साल राखिँदैछ। त्यो हर साल राख्ने कुरा यसमा खोजिनुपर्ने छैन। बजेटमा आउँदैछ, बजेटमा डोनाल्डमा चाहिँ राख्नु भन्दैमा त्यहाँ किन राखिएन पनि भन्ने कुरा हो। त्यहाँ त आउँछ, आएकै छ। यसमा शङ्का गर्नुपर्ने कुरा छैन। अन्त्यमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढीकरण गर्दै मुलुकमा दिगो शान्ति, सुशासन र सामाजिक न्याय कायम गर्ने तथा समस्त नेपालीको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र मूर्त रूपले सघाउ गर्ने विश्वास लिएको छु। सरकारले अघि सारेका नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मानिसहरूबाट सहयोग र सद्भाव मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यही राख्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।